बाराको सिमरा घटना लगायत विशेष गरी बालिका हत्या प्रकरण सँगसँगै आध्यात्मिक विषयमा हामीसँग संवाद गर्नको लागि अम्बिका गुरु यतिखेर हामीसँग जोडिनु भएको छ। गुरु नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, नमस्कार सबैमा। हजुर
गुरु, अब यो पछिल्लो समय एकदमै दर्दनाक अब जुन किसिमको पीडादायी घटना घटेको छ होइन, यसले सिङ्गो नेपाली परिवारलाई चाहिँ अब दुखी बनाएको अवस्था छ र यति सानै कलिला उमेरमा जुन किसिमबाट चाहिँ अब हत्या, जघन्य हत्या भयो होइन, मृत्युवरण गर्न पुग्यो गरिमा चौधरी। गरिमा चौधरीको जुन किसिमको एउटा सानो अल्पायुमै चाहिँ मृत्यु हुनुको कारणहरू पनि हुन्छ होला नि त गुरु, के हो यो?
अब यो यस्तो हो, विशेष
ल कर्म मान्ने कि के मान्ने?
कार्मिकै हो यो है। अब यो चाहिँ कस्तो हुँदो रहेछ भने वास्तवमा मान्छेले एउटा हामीले लास्टमा गएर कर्मलाई दोष दिइन्छ भनिन्छ भन्न चाहिँ है।
हजुर हजुर।
अब अध्यात्म साधना भन्ने कुरा त्यो सानो बच्चाले बुझ्ने कुरा पनि होइन, अबोध भन्ने कुनै बोधै नहुने होइन अवस्थामा त्यस्तो खालको चाहिँ नि एउटा पीडाबाट चाहिँ नि अब अकल्पनीय मृत्युवरणमा पुगेकी ती बालिकाको पक्कै पनि अब आत्माले त शान्ति पाउने कुरा भएन हेर्नु है।
एकदम।
तर पनि कस्तो भने एउटा समाज कतातिर डोरिरहेछ होइन, समाजमा कस्तो खालको चाहिँ नि उत्पादन भइरहेछ, त्यो अब बलात्कारै गर्ने पनि लगभग बच्चा केटाकेटी नै जस्तो नै देखिन्छ होइन।
एकदम 16 वर्षको अब बाइन सार्वजनिक भएको छ, हजुरले हेर्न भ्याउनु भयो?
मैले अलिअलि हेरेको थिएँ त्यो बच्चाको है, उनीहरूलाई त्यो सुन्दै कहाली लाग्दो टाइपको चाहिँ कुराहरू थियो।
ए हजुर, एकदम एकदम।
अब यो के रहेछ भन्नुहुन्छ भने पछिल्लो
फेरि सामूहिक टाइपको देखियो नि अहिले आएर होइन, तपाईँको एकजना मात्रै होइन दुईजना संलग्न भन्ने कुराहरू आयो।
होइन, यो चाहिँ कस्तो भने अब केटा केटा मान्छे अथवा केटी केटी मान्छे बसेर गर्ने कुराहरू फरक फरक हुँदो रहेछ क्या विशेष गरी चाहिँ।
हजुर हजुर हजुर।
अब यसमा चाहिँ अब कोही कोही चाहिँ त्यस्तो खालको गलत मानसिकता भएको मान्छेहरूको ऊर्जा चाहिँ जोडियो भने उनीहरूले चाहिँ त्यही खालको कुराहरू, त्यही खालको योजनाहरू, त्यही खालको प्लानिङहरू गरेर उनीहरूले चाहिँ घटना घटाउँदा रहेछन् हेर्नु है।
हजुर हजुर हो
त्यसले गर्दाखेरि हामीले हाम्रा बच्चा, हाम्रा केटाकेटीहरू पनि कस्तो खालको सङ्गतमा हिँडिरहेछन् भन्ने खालको कुराहरू अहिले चाहिँ नि बुझ्नु जरुरी जस्तो देखिएको छ अहिले पछिल्लो समयमा।
हजुर हो।
पहिला पहिला पनि अब गाई बाख्रा हेर्न जाँदाखेरि यताउता साथीभाइ हुन्थे सबैजना, खेतपाती खेतीपातीमा होइन, मेला पर्वहरू गर्दाखेरि कर्म गर्दाखेरि चाहिँ जसरी चाहिँ एउटा साथी साथी बनेर चाहिँ एउटा कुनै भनौँ न उनीहरूले चाहिँ त्यस्तो खालका कुराहरू त्यहाँ भेट हुन्थ्यो होइन। अहिले त अब त्यस्तो खालको कामहरूमा त विशेष गरी त अब न तराईतिर धेरै हुन्छ, एउटा सिजन हुन्छ काम गर्ने, सिजन सकेपछि फ्री भयो सक्यो होइन।
हजुर हो
अब पढाइमा पनि त्यति मन लाएर पढेको देखिँदैन पछिल्लो जेनेरेसनले हेर्नु। अनि यस्ता कुराहरू चाहिँ अब यो उनीहरूले न त उनीहरूलाई कानुनको मतलब छ, न त उनीहरूलाई समाजको मतलब छ, न परिवारको मतलब छ। हेर्नु घटना घटाइदिए उनीहरूले त सक्यो, अब भोलि तिनै पीडितकै परिवारका लागि पनि दुःखदायी कुरा हो हेर्नु।
एकदम
उसको जीवन आफ्नै पनि अब त्यो एउटा मानसिक अवस्था गुमेको अवस्था हो नि त त्यो त होइन।
हजुर हो।
भनेपछि मानसिक चेतना एउटा भनौँ न उजागर नभइसकेको अवस्था हो। पक्कै पनि अपराधी हुन्, अपराधीलाई चाहिँ अपराधी मानसिकता बोकेका मान्छेलाई चाहिँ समाजमा छाडा छोडियो भने यस्ता खालका घटनाहरू पटक पटक दोहोरिन्छन्, यो कुरो सबैले स्वीकारेकै हो होइन।
हजुर हजुर हो।
तर पनि यो हामीले पछिल्लो समयको कुराहरूलाई हेर्दाखेरि चाहिँ र जुन प्रकारका अब अहिले त्यो गरिमा नानीको मात्रै कुरा नगरौँ, धेरै कुराहरू अहिले पछिल्लो समयमा उजागरहरू भएका छन् हेर्नु होइन।
हजुर हजुर हो।
र म एउटा कुरा चाहिँ मलाई के लाग्छ भने यो जुन जेनजी, जुन पछिल्लो समयमा जेनजी आन्दोलन पछाडि, यो 72 सालको भूकम्प पछाडि होइन, अनि त्यसपछि यो कोरोनाको चाहिँ नि यो इन्जेक्टको पछाडि है, यस्ता खालका चाहिँ मान्छेहरूको एउटा पागलपन भन्छ यसलाई चाहिँ होइन, मैले चाहिँ मानसिक असन्तुलन चाहिँ एकदमै गुमेको अवस्था र विशेष गरी चाहिँ अझ जेनजी जो भनेर हामीले छुट्याउँछौँ उनीहरूमा न त उनीहरूमा एउटा आस्था छ हेर्नु है, मैले धेरैमा देखेको छु यो कुराहरू हेर्नु है, न त उनीहरूमा पूर्ण रूपमा आस्था छ कसैप्रति, गुरुप्रति छैन, परिवारप्रति छैन होइन, आफ्नो गार्जेनहरूप्रति छैन, घर घरमा समस्याहरू उनीहरूको कारणले गर्दा सिर्जना भइरहेछ।
हजुर हजुर। भनेको मानसिक समस्या भनौँ। हजुर हजुर।
सबैलाई लागू नहोला तर पनि जति पनि हामी त यही क्षेत्रमा काम गरिरहेको छौँ नि त होइन, यही क्षेत्रमा काम गरिरहेको भएर जुन यो जेनजी आन्दोलन पछाडि चाहिँ उनीहरूमा चाहिँ अलिकति स्वेच्छाचारी भावना बढ्दै गएको, अनि नेता राजनीति गर्नेहरूले पनि त्यस्तै खालको संस्कृतिहरू पस्किँदै गयो हेर्नु।
हजुर हो। एकदम
अब खगेन्द्र सुनारजीहरूले चाहिँ नि उनीहरूले चाहिँ एउटा जुन भाषाहरू प्रयोग गर्नुहुन्छ उहाँहरूले होइन, यसले चाहिँ समाजमा चाहिँ के कस्तो खालको मेसेज गइरहेछ भन्ने कुरा अलिकति पनि उहाँहरूले चेतना गरिदिनुहुन्न होइन।
हजुर हजुर। एकदम
आशिकाजीहरूकै पनि कुराहरू होला, कतिपय कुराहरूमा स्ट्रङ पनि हुनु पर्ला, आफ्नो ठाउँमा छ, तर जुन शब्दहरू उहाँहरूका कुराहरू त सुन्ने धेरै हुन्छन् नि त, उहाँहरूका फलोवर धेरै हुन्छन् हेर्नु होइन।
हजुर हो,
यसले गर्दाखेरि चाहिँ समाजमा ए टेरेर के हुने रहेछ र यसरी के हुने रहेछ र भनेर उनीहरूलाई चाहिँ के हुन्छ भने यो समाज, कानुन, यो परिवारप्रतिको उनीहरूको एउटा दृष्टिकोण हुन्छ नि, यो चाहिँ धेरै परिवर्तन, यो परिवर्तनले चाहिँ कहाँ पुर्याउँछ त उनीहरूलाई भन्दा स्वेच्छाचारीमा पुर्याउँदो रहेछ हेर्नु। स्वेच्छाचारीमा पुगेपछि त बहिनी दिदी बहिनी नि भन्नु परेन, आमा बाउ पनि भन्नु परेन, समाजको केटाकेटी नि भन्नु परेन, जे गरे नि भयो त होइन।
एकदम। भनेको पशुभन्दा तल्लो स्तरमा गयो।
तल्लो स्तरमा गयो भने यो स्वेच्छाचारी भावनाले चाहिँ मान्छेलाई पुर्याउने चाहिँ कहाँ त, उनीहरूको डेस्टिनी राम्रो भयो, पुग्ने ठाउँ राम्रो भयो त त्यसलाई पनि राम्रो मानौँ ल। कतिपय कुराहरू होला ल, धर्मले पनि कतिपय कुरा रोकेको होला होइन, धार्मिक कारणले पनि कतिपय कुराहरू चाहिँ पीडित बनेका होलान् कति, तर एउटा दुईवटा उदाहरण दिएर समाजलाई नै एउटा चाहिँ परिवर्तनको नाममा जुन एउटा चाहिँ यो जुन स्वेच्छाचारी चाहिँ यो तन्त्र, स्वेच्छाचारी तन्त्र भन्छ यसलाई होइन, यसमा चाहिँ अगाडि बढ्दै जाँदाखेरि आज भोलिका चाहिँ कर्णधार भनेका देश बनाउने युवाहरू बन्ने जुन एउटा जुन भोलिका पिँढीहरू छन्, यिनीहरूले पाइरहेको शिक्षादेखि लिएर यिनीहरूले पाइरहेको संस्कृतिदेखि लिएर समाजदेखि लिएर कता डाइभर्ट हुँदैछ भन्ने कुरा चाहिँ राज्यले पनि, नेताहरूले पनि, बुद्धिजीवीहरूले पनि सोच्ने बेला आएको हो कि जस्तो लाग्छ मलाई।
हजुर हो,
किन भन्नुहुन्छ भने म कहाँ पनि धेरै जस्तो आउने भनेको यो जेनजी समूहकै आउँछन् आजभोलि, जसको मानसिक अवस्था चाहिँ कमजोर अथवा कुनै कारणले चाहिँ विक्षिप्त छ होइन, त्यस्तो खालको आउने भनेकै यो लगभग लगभग जेनजीकै पुस्ताहरू बढी आउने एकदम।
एकदम हो, कमजोर विक्षिप्त छ होइन। हो हो, घर घरमा देखिया छ त्यो, अब हाम्रै मेरै घरमा पनि देखिन्छ होइन।
हजुर हो नि, हो। यो कारणले गर्दाखेरि हामी एउटा जिम्मेवारी हामीले चाहिँ एउटा हाम्रो हट, हाम्रो ऊ, हामी अब साधनामा छौँ, हामी त साधक हौँ हेर्नु होइन, साधना गर्ने नि एउटा उमेर सम्भव हुन्छ।
हजुर
हामी पो अब 59-60 वर्ष भयो होइन, अब यही हिसाबले चाहिँ हामीले आफ्नो साधनालाई हामीले चाहिँ मेन्टेन गरेर अगाडि बढेका छौँ हेर्नु होइन। अब सबैलाई केटाकेटीलाई पढ्ने विद्यार्थीलाई अब चाहिँ बच्चा बच्ची केटाकेटीलाई गर भन्ने त कुरा हुँदैन हेर्नु। भनेपछि उनीहरूले चाहिँ कुन दिशातर्फ डाइभर्ट भइरहेका छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ कि।
एकदम हो, हजुर हजुर हो, पक्कै पनि। अब गुरु, अब जुन किसिमबाट चाहिँ अब देखियो, अब यसमा थप उजागर हुने क्रममा फेरि अर्को पनि व्यक्ति पक्राउ परेको स्थिति छ होइन।
हजुर,
भनेपछि यो अलिकति घटनालाई सामयिक घटनातिर अलिक मडारेको जस्तो देखियो क्या।
यस्तो के कस्तो हुँदो रहेछ भने यो खास
हजुर गुरु, अँ
अब यस्तो छ के, मुख्यतया कस्तो भने यो इमोसन यो जुन छ नि आजभोलि मान्छेहरूले त मायाको अर्थ पनि अनर्थबाट मात्रै बुझिन्छ जस्तो लाग्न थाल्यो कि मलाई आजभोलि।
अँ
पहिला पहिला जस्तो आमा बुवाले गर्ने छोरा छोरीहरूप्रति गर्ने व्यवहारमा पनि शङ्का गर्नुपर्ने दिन आयो हेर्नु है।
हजुर हो हो,
दिदीबहिनीले पनि दाजुभाइप्रति अथवा दाजुभाइले पनि दिदीबहिनीप्रति पनि एउटा शङ्का गर्नुपर्ने समय आएको हो कि है।
एकदम एकदम अँ
यो चाहिँ कस्तो भने मान्छेले एउटा माया भन्ने कुराकै परिभाषा नै परिवर्तन भएको गरे हो कि जस्तो लाग्छ कि मलाई।
हजुर हजुर हो,
किनभने केटाकेटीलाई गर्ने माया त माया हो नि होइन, त्यो चाहिँ विशुद्ध हुन्छ नि, मनैबाट गरे हुन्छ, त्यसमा सेक्सको कुनै भूमिकै हुँदैन हेर्नु होइन।
एकदम हो। त्यो त विशुद्ध हुन्छ नि, तपाईँको मनैबाट गरे हुन्छ हो, अनि हो
अब यो अब आजभोलि चाहिँ नि अब विभिन्न केमिकलहरू रियाक्सनहरूको जति पनि यो कारणहरू छ जुन हर्मोनहरूको कारणले होइन
हुन सक्छ हो। कतिपय घटना हेर्नुहोस् न, तपाईँको चाहिँ आफ्नै पिताले होइन अब सानो छोरीहरूलाई रेप गर्यो भन्ने सुनिन्छ केही समय अगाडि तपाईँको घटना।
सुनिन्छ होइन। तपाईँको हर्मोनको परिवर्तन भनेको आन्तरिक भित्री हुने कुराहरू हेर्नु है। पहिला पहिला मिन्सुरेसन बच्चा केटा हाम्रा छोराछोरी छोरीहरू मिन्सुरेसन हुँदाखेरि को उमेर समूह भनेको लगभग अलिकति पछाडि समय 2-4 वर्ष पछाडि हुन्थ्यो भने अहिले त अगाडि नै भइदिन्छ कि उनीहरूको पनि होइन।
एकदम एकदम हजुर,
भनेपछि हर्मोन चाहिँ के भइदिन्छ भने चाँडै चाहिँ उनीहरूको चाहिँ नि जन्मिने बित्तिकै भनौँ एउटा चाहिँ नि त्यो खालको ऊहरू छिटै डेभलप हुने र छिटै नहुने, असन्तुलन भएको कारण त्यसको असर चाहिँ नेगेटिभ असर चाहिँ देखिएको हो हेर्नु समाजमा होइन।
आहा, छिट्टै डेभलप हुने अनि परिपक्व नहुने, असन्तुलन भएपछि त्यसको असर नेगेटिभ असर देखा पर्ने।
भनेपछि अब यो कुरालाई चाहिँ उनीहरूलाई के को अभावले यस्तो भएको भन्दा शिक्षाको अभावले यस्तो भएको होइन।
एकदम
मुख्यतया अब शिक्षामा कसरी सुधार गरेर त्यस्ता खालका चाहिँ माइन्डहरूलाई, त्यस्ता खालका मनहरूलाई, त्यस्ता खालका ऊर्जाहरूलाई होइन कुन शिक्षा दिएर कस्तो खालको चाहिँ शिक्षा दिएर अगाडि लाँदाखेरि उनीहरू चाहिँ आफूले आफूलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ नि हेर्नु।
हजुर हजुर हो, एकदम
कतिपय हेर्नु म कहाँ पनि धेरै जस्तो आउनेहरू त अब हामीले पनि धेरै प्रकारले कामहरू गर्नुपर्छ हेर्नु है। अब हिजो अस्ति मात्रै मसँग दुई चारजना फरक फरक समयमा जोडिनु भएको थियो बिरामीहरू है।
हजुर हजुर
उहाँहरूको इतिहास सुन्दाखेरि मैले यहाँ अगाडि भन्नै सक्दिनँ कि उहाँलाई हिप्नोटाइज गरेर उहाँहरूले चाहिँ उहाँहरूको अवस्था कुन कुन अवस्थाबाट गुज्रिनु भयो, हस्तमैथुनदेखि लिएर उहाँहरूको चाहिँ कुन अवस्थाबाट कसरी गुज्रिनु भयो, यो कस्तो खालको रहेछ भने मान्छे हो यो प्रिसेप्सन भन्छ क्या, यो चेतना हो होइन। चेतनाको स्तर कसको कहाँ गएर कुन अवस्थामा कसरी जोडिया छ भन्ने कुरा हो। जसले चाहिँ अपराधको एउटा योजना बनाउन थाल्छ नि, अपराधको योजना नै उसलाई चाहिँ उसले देखेर सुनेर होइन, उसले चाहिँ उसको प्रिसेप्सनले चाहिँ रिसिभ गरेर अनि त्यसपछि योजना बनाउन थाल्छ नि उसले, ओहो भन्ने कुरा।
योजना एकदम एकदम
अनि उसको त्यतिखेर केले काम गरिदिन्छ भने इमोसनले काम गरिदिन्छ, भावनाले काम गर्छ।
एकदम हजुर हो,
अनि भावनाले काम गर्दाखेरि अनि उसले कल्पना गर्न थाल्छ, ओहो यो भयो यस्तो, यो भयो यस्तो। पछि फेरि त्यस्तै मान्छेहरू तिनी त्यो समयमा अपराध गरेका मान्छेहरू पनि हामी कहाँ विक्षिप्त भएर विक्षिप्त मन लिएर हामी कहाँ उपचार गर्नु पनि आएका छन् हेर्नुपर्छ है।
हजुर हजुर
उनीहरूलाई हामीले उपचार यो त्यो होइन, यो हाम्रो प्राकृतिक कुराहरू हो, यसरी चाहिँ नि यो त्यो समयको लागि त्यो कुराहरू चाहिँ त्यस्तो घटना घट्यो, त्यसले गर्दा जीवनै बर्बाद गर्नुपर्ने जरुरी छैन। जसले मर्छु मर्छु भनेर हिँडिरहेको त्यस्तो अब अपराध गर्ने बेलामा गरिहाले, पछि चाहिँ उनीहरूलाई त्यो त आत्मग्लानी भन्छ कि, आत्मग्लानी भएर आउने मान्छेहरू पनि कमी छैन, आउँछन्, आइपुग्नुहुन्छ,
एकदम हजुर हो। त्यसपछि मानसिक विक्षिप्तता त्यहाँबाट सुरु हुन्छ फेरि।
त्यहाँबाट सुरु हुन्छ उनीहरूको होइन। अब उनीहरूले त्यही कुराहरू खोज्ने,
त्यो बयान दिने क्रममा हेर्नु न, त्यो बालकको तपाईँको जुन अपराधी होइन आरोपित छ, आरोपितको बयान सुन्दाखेरि मनमा आत्मग्लानी पनि छैन होइन, हाँसिरहेको छ, उसलाई चाहिँ अब तपाईँको एकदमै बोध देखिएन क्या, अपराध बोध गरेको जस्तो देखिएन।
हजुर छैन, कसरी हाँसिरहेको छ, त्यो बोध नै छैन कि देखिएन, त्यो हो देखिएन उसलाई। अब त्यो एउटा चाहिँ कस्तो हुन्छ भने हामीले पनि एउटा अध्यात्ममा साधनामा एउटा कस्तो हुन्छ भने काल भनेको तिनवटा काल हुन्छ नि त होइन। एउटा त भूतकाल भयो जो घटिको सक्यो होइन, अब जो एउटा चाहिँ अविच्छिन्न वर्तमान काल भयो, अर्को चाहिँ भविष्यकाल भयो।
हजुर वर्तमान
अब उनीहरू चाहिँ कस्तो भने वर्तमान कालमा उनीहरूलाई जे ठिक लाग्यो त्यो कुरा गरे होइन।
एकदम
अब त्यो चाहिँ के भयो भने वर्तमान कालमा त अपराध भयो, त्यही कुरा भविष्यकालमा के हुन्छ भने उनीहरूले सोचेको छैन त्यो कुरा अहिले, तर उनीहरूको लागि त त्यो त अपराध हो नि त होइन।
हजुर हजुर
यस्तो त उनीहरूले त्यो अपराधको चाहिँ सजाय त भोग्नु नै बाँकी छ होइन।
एकदम हजुर हो हो हो
भनेपछि हो त्यो खालको चाहिँ विकराल बन्छ। अनि त्यसले गर्दा नै उनीहरूको के हुन्छ मानसिक अवस्था चाहिँ झन् विक्षिप्तता अथवा झन् चाहिँ अझ चाहिँ नि ऊ भएर आफूले आफूलाई आत्महत्या गर्ने, आफूले चाहिँ आत्मग्लानी भन्छ नि, जब उसले बोध हुन्छ नि, बोध पसिसक्छ नि आफ्नो शरीरमा, ओहो मैले त पक्कै पनि त्यस्तो खालको बच्चालाई नानीलाई गरेँ भन्ने जब उसलाई अपराधै हो थियो त्यो भनेर जब उसलाई बोध हुन थाल्छ अनि चाहिँ ऊ आफैले आफैलाई के गर्न थाल्छ,
हजुर सम्हाल्न गाह्रो हुन्छ एकदम हो।
सम्हाल्न गाह्रो हुन्छ।
अब खैर तपाईँको चाहिँ अब यो कुराहरू भनौँ न एक हिसाबबाट मान्छेले यो कतिपय कुराहरू आवेगमा भनेपछि स्पष्ट रूपमा तपाईँको एउटा चाहिँ मानसिक हिसाबमा मान्छेको नियन्त्रण गर्न सक्नु पनि पर्यो होइन।
नियन्त्रण भनेको अब अहिलेसम्म मान्छेहरूले कतिले धर्मलाई गाली गर्छन् हेर्नु होइन, कतिले अब धर्म मान्दिनँ देउता पनि हुन्छन् र अथवा ठुला बडालाई किन मान्नु पर्यो होइन। अब यही नै हो संस्कृति अहिले विकास भएको त यही हो नि त होइन।
एकदम हजुर हजुर हो
आफ्नो परिवारका सदस्यहरू पनि को हुन् र बाबा आमाले खुसी भएर जन्मेका त हुने हामी होइन।
एकदम
त्यस्तो खालको मानसिक अवस्था चाहिँ अहिले बढ्दै गएको छ हेर्नु है।
हजुर हजुर
यसले चाहिँ के गर्दो रहेछ भनेदेखि मान्छेहरूलाई चाहिँ अघि नै पनि हामीले भन्यो स्वेच्छाचारिताले चाहिँ एउटा मान्छेहरूले जुन घटना घट्छ नि होइन, त्यसमा चाहिँ उनीहरूले नियन्त्रण गर्न सक्दैन रहेछ कि उनीहरूले होइन।
हजुर हो
अब पक्कै पनि ती नानी यसो अब भनौँ न एउटा भर्खर फक्रिँदै गरेको मान्छे होइन, ऊ अब भनौँ न विशेष गरी स्कुलै भर्खर चाहिँ हाल्ने बेला भएको बच्चा होइन, अब त्यस्तो खालकोमा चाहिँ योजना कसरी बनायो होला त भन्नु त, भने त्यो अवस्थासम्म कसरी पुग्यो होला त भने अब पछिल्लो समयमा अब बुवा र छोरीप्रति पनि अब सम्बन्धका कुराहरू पनि आइरहेछन्।
हो नि हो अनि हजुर हो नि हजुर हजुर हो
कति हाम्रो के एउटा उसले केसी के वेदिका केसी केले ल्याइरहनु भएको थियो एउटा पछिल्लो समयमा होइन।
ए हजुर हजुर
अब दाजु बहिनीमा त झन् कति नै पनि भए हुन्छ, अब कति सम्बन्धहरू अब अघोषित सम्बन्धहरू भएका पनि हुन्छन् हेर्नु। तर एउटा चाहिँ कुरा के हुँदो रहेछ भने जब उनीहरू त्यो कुराबाट पिल्सेका छन् नि, अनि उनीहरूलाई हिप्नोटाइज गरेपछि उनीहरूले पटटटटटट भन्छन् है भन्छ, त्यो कुराहरू बाहिर आउँछन्।
हजुर हजुर ए त्यो कुराहरू बाहिर आउँछ है
हामीले त्यो उनीहरूको परिवारलाई नराखिकन उनीहरूलाई मात्रै अलग्गै छुट्टै राखेर हामीले चाहिँ काउन्सिलिङ गर्दाखेरि होइन, त्यो चाहिँ हामीले हिप्नोटाइज गोप्यता राख्नु पऱ्यो भने चाहिँ उनीहरूको जुन के कारणले चाहिँ यस्तो पीडित भएर हिँडिरहेको छस् त भनेर उसलाई चाहिँ एकदमै केरकार गरेर सोद्धाखेरि चाहिँ उसले आफूले गरेका कुराहरू चाहिँ सरर भनिदिन्छ उसले त्यो समयमा चाहिँ।
एकदम हो हजुर हजुर गोप्यता राख्नु पर्यो होइन। एकदम हजुर हो
जब कुनै कुनै बेला हामीले त्यसरी हिप्नोटाइजको माध्यमबाट पनि गराउनु पर्ने हुन्छ कि।
एकदम हो। अब यो तान्त्रिकहरूले आत्मा बोलाउने भन्छन् होइन, कसैको आत्मा बोलाउने हुन त यो विषयमा अलिकति केही समय अगाडि पनि हामीले चर्चा गरेका थियौँ होइन।
हजुर एकदम।
यो तपाईँको भनौँ न कसैको आत्मालाई बोलाएर उसको कुराहरू स्पष्ट घटनाहरूको व्याख्या गर्न सकिन्छ?
यस्तो छ मान्छेहरूको के थियो भने अहिले हेर्दाखेरि जो मान्छेले आत्महत्या गर्छ नि, पोइजन खाएर भन्नुहोस्, लडेर भन्नुहोस्, पानीमा डुबेर भन्नुहोस् होइन, जसले आत्महत्या गर्छ उनीहरूको परिवारमा चाहिँ उसले आत्महत्या गरेको कारणले किन आत्महत्या गर्यो त भन्ने कुरा चाहिँ यो मिस्ट्री हुन्छ नि, यो रहस्यमय कुरामै उनीहरू चाहिँ पीडित आफै के जो जीवित छन् उनीहरू पनि पीडित किन चाहिँ मऱ्यो त भन्ने कुराको पीडाले गर्दा उनीहरू आफै विक्षिप्त भएर हिँडिरहेको हुँदो रहेछन् कि।
हजुर हजुर हो रहस्यमय कुरा हो।
केही समूह भनौँ होइन, केही मान्छेहरू। अब हुन पनि हो, उसलाई न त प्रशासनलाई प्रहरीलाई थाहा हुन्छ, केहीबाट पनि थाहा हुँदैन, मऱ्यो किन मऱ्यो किन मऱ्यो होइन।
एकदम हजुर हो।
भनेपछि त्यो कुराहरू जान्ने इच्छा, सुसाइड नोटहरू लेखेर गरे हुन्छ, त्यो पनि सत्य हो कि होइन भन्ने कुरा शङ्कास्पदै रहन्छ हेर्नु होइन, कुन बल्ल थाहा हुन्छ।
कोही कोहीले सुसाइड नोटहरू होइन, भिडियोहरू बनाउँछन्। एकदम फोरेन्सिक टेस्टबाट बल्ल थाहा हुन्छ।
भनेपछि यो कुराले चाहिँ उनीहरूलाई चाहिँ पिरोल्दो रहेछ। मैले देखेको कुराहरू अनुसार प्र्याक्टिकल्ली भनिरहेको छु मैले। पहिला पहिला चाहिँ के हुन्थ्यो भने धामी झाँक्री भन्ने बित्तिकै झाँक्री धामी बसेको ठाउँमा ढ्याङ्ग्रो बजाएर चाहिँ आत्माहरू नै त्यहाँनिर विभिन्न म फलानु हुँ, म यसरी मरेको थिएँ भनेर पहिला नै आएर बोल्थे उनीहरू होइन।
हजुर हजुर हो।
त्यो उनीहरूले चाहिँ त्यो आवाज, त्यो भाइब्रेसन, त्यो उसमा चाहिँ उनीहरू आएर चाहिँ बोल्थे। अब आजभोलि चाहिँ त्यस्तो खालको कुराहरूलाई चाहिँ खासै तन्त्रमा पनि विश्वास गरिहाल्ने अवस्था छैन। त्यो एउटा के भाइ थियो नि, एउटा के पर के अरे हाम्रो यो उसको होइन होइन विजय होइन, हाम्रो अर्को एउटा सानो फुच्चे थियो नि माग्ने कि पैसा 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 चाहियो भनेर सचिन परियारको एउटा चाहिँ झाँक्रीले चाहिँ म सचिन परियार हुँ, म चाहिँ यसरी आएँ भनेर उहाँले पनि एउटा क्यारिकेचर जस्तो हो कि के हो उहाँले पनि उ गरेर एउटा भिडियो पोस्ट गर्नुभएको थियो हेर्नु झाँक्रीले होइन।
ए ए विजय विजय ए सचिन परिवार। ए हजुर हजुर हो हो
भनेपछि अब त्यसलाई चाहिँ अब सबैले अब मान्छेले चाहिँ त्यसलाई उडाए त्यस्तो पनि हुन्छ भन्ने खालको कुरा गरे।
हजुर हजुर।
तर पनि एउटा कुरा तन्त्रमा कस्तो हुन्छ भन्नुहुन्छ भने अब मुख्यतया भनेको काल भनेको अब जुन हामीले चाहिँ कुण्डली हेर्छौँ नि होइन, कुण्डली हेर्दाखेरि यो चारवटा भाग चाहिँ केन्द्र भाग भन्छ कि 12वटा राशि हुन्छ नि त होइन, 12वटा राशिको चारवटा चाहिँ एउटा केन्द्र भाग भन्छ। केन्द्र भागमा केतु भएको समयमा र त्यही समयमा चाहिँ हामीले जुन एउटा जुन समयमा हामीले कुण्डली हेर्ने हो त्यो कुण्डलीलाई चाहिँ हामीले केतु भएको ठ्याक्क समयमा चाहिँ हामीले कुनै आत्माहरूलाई, त्यस्ता खालका पीडित आत्माहरूलाई एकान्तमा, त्यो पनि त्यसको पनि प्रक्रिया हुन्छ, गोबरले लिपेर त्यसमा चाहिँ कस्तो हुन्छ भने आत्माहरू बोलाउँदा चाहिँ यो सफा चाहिँ धेरै सफा हुनुपर्छ भनिन्छ क्या, किनभने जस्तो पाए त्यस्तै होइन, त्यो जुठो सुठो भएको ठाउँमा होइन, एकदमै चोखो हुनु पर्यो।
ए हजुर हजुर एकदमै चोखो हुनु पर्यो।
त्यो ठाउँमा चाहिँ अब त्यसरी लिपेर अनि वरिपरि यन्त्रहरू बनाएर होइन, अनि त्यसरी चाहिँ यो गर्ने क्रियाहरू चाहिँ हुन्छ, नहुने होइन होइन। त्यो उनीहरूले चाहिँ के के गरी आउँछ उनीहरू भन्दाखेरि उनीहरूले सङ्केत दिन्छ कि उनीहरूले कुनै रङको हिसाबले, कुनै छायाको हिसाबले होइन, उनीहरू आएको पनि थाहा पनि हुन्छ त्यहाँनिर।
ए हजुर हजुर हो। हाम्रोतिर त अझ तपाईँको अब पैतालाहरू पनि हुन्छ भन्ने चलन पनि थियो एउटा, खरानीहरू राख्ने।
हो, चलन पनि छ, पैताला हेरेर हो राख्ने होइन, त्यहाँ चाहिँ उ गरेर गर्ने त्यस्तो खालको चाहिँ नि पहिला पहिला चलन थियो। र विशेष गरी रङबाट, छायाबाट, अनि त्यसपछि तपाईँले भने जस्तो त्यो कुनै सिम्बोलबाट चाहिँ हामीले उनीहरू चाहिँ आए भन्ने एउटा देखाउँथे होइन, उनीहरू अनुभूति गराउँथे, भौतिक रूपमा त्यो देखाउँथे।
एकदम भौतिक रूपमा एउटा।
अनि उनीहरूले देखाएपछि त्यो कुरालाई चाहिँ ऊ आएपछि उसलाई चाहिँ विभिन्न खालका प्रश्नहरू सोधिन्थ्यो, किन यस्तो भयो, कसरी मर्नुभयो, के के भयो, तपाईँ चाहिँ के ऋण पान धन होइन, धन पनि गाडेर चाहिँ उसले चाहिँ काहीँ धन उसले थाहा भएको कुराहरू छ भने ऋण कसलाई कति तिर्नु थियो, के थियो भन्ने कुराहरू उसले नै के भन्ने चाहिँ प्रश्न भनिदिन्थ्यो। उसले भनेकै आधारमा हेर्दाखेरि ठ्याकठ्याकी पुग्थ्यो कि पहिला पहिला हुन्थ्यो कि।
हजुर हजुर
भनेपछि आजभोलि चाहिँ खास यो मान्छेहरूले काम त गर्छन् तर समयलाई अलिकति जुन प्रश्न कुण्डली भन्छ कि, प्रश्न कुण्डलीलाई चाहिँ उनीहरूले त्यति ख्याल गर्दैनन् जस्तो लाग्छ आजभोलिको तन्त्रमा। किनभने प्रश्न कुण्डली भनेको मोस्ट इम्पोर्टेन्ट हो कि यो कामको लागि होइन।
ए हजुर हजुर।
बिना प्रश्न कुण्डली चाहिँ अब केतु चाहिँ गएर चाहिँ भनौँ न अब छैटौँ भारमा होइन, तेस्रो भारमा छ भने त तिनीहरूले त यो समयमा गरेको कामले त गर्दैन हेर्नु होइन।
ए
भनेपछि त्यसको लागि चाहिँ छुट्टै वातावरण, छुट्टै जाने मान्छेहरू पनि अलिकति भनौँ न, अलिकति भनौँ गोप्य ठाउँ हुनुपर्ने होइन, अलग्गै हुनुपर्ने, त्यसो भिडियोहरू उहरू कोलाहल म्युजिकहरू हुनु नहुने होइन, त्यो खालको कुरा।
हजुर हजुर
किनभने त्यो कुराहरू चाहिँ भनिन्छ त्यस्तो आत्माहरूलाई मन पर्दैन भनिन्छ क्या।
एकदम
त्यो जहाँ कोला तर्साउने ठाउँमा नि मान्छे मान्छे भनेपछि तर्साउनै छोड्छ नि होइन।
हजुर हो हो
त्यो कारण चाहिँ के भने भूत प्रेत आफै डराएर भएको थियो हाम्रो मान्छेहरूले होइन, वातावरण बनाउनु पर्यो होइन।
एकदम वातावरण हुनु पर्यो जे चिजको लागि पनि होइन।
त्यसरी चाहिँ नि बोलाएर गर्ने क्रिया हुन्छ। तर यो क्रियाको चाहिँ विश्वसनीयता, अलिकति विश्वसनीयता भनेको कुरा चाहिँ अब पहिला कुरा त जो आत्मा आएको हो, जसलाई बोलाउन खोजेको उसलाई ऊ आयो भनिसकेपछि, बोलाइसकेपछि उसको नाम सोधिन्छ, उसको बारेमा धेरै कुराहरू सोधिन्छ, लेनदेन सोधिन्छ, परिवारको उसको लागेको रोगहरूको बारेमा सोधिन्छ, उसले पाएको दुःख पीडाहरूको बारेमा सोधिन्छ। सबै कुरा सोधिसकेपछि अनि ठ्याक्क मिल्यो भने अनि उसले चाहिँ यस्तो यस्तो भएको रहेछ भन्ने खालको कुराहरू एउटा आकलन भन्छ नि, प्रिडिक्सन पनि आकलन त हो नि होइन।
हजुर हजुर एकदम
भने प्रिडिक्सन गर्ने एउटा त्यो क्रिया हो तन्त्रमा यो कुराहरू हुन्छ।
क्रियाभित्र पर्ने भयो होइन।
हजुर हजुर,
जस्तो भनौँ न, एक व्यक्तिको आत्मा अर्को व्यक्तिको आत्मामा पस्न सक्ने कुराहरू यो कतिको सान्दर्भिक कुरा हो, पस्न सक्छ यो?
यो चाहिँ यस्तो रहेछ कि म होइन,
जस्तो कसैको थर्ड पर्सनको माध्यमबाट बोलिरहेको हुन्छ होइन।
मैले एउटा तपाईँलाई अस्ति नै पनि म बिरामी भएको थिएँ एकचोटि हेर्नु है। म बिरामी हुँदाखेरि मैले आँखा खोल्दाखेरि चाहिँ यतैतिरको देख्थेँ है, आँखा बन्द गरेपछि म अर्कै मान्छेको पीडाको कारणले म एकदमै पीडित थिएँ क्या। 3 दिनसम्म मैले चाहिँ यति पीडादायक जीवन बिताउनु पऱ्यो। हेर्नु, आँखा बाहिर हिँड्दा केही पनि पीडा छैन, बाहिर आँखा खोल्नै नहुने है। अनि त्यो आत्मा, त्यसको पीडाले गर्दाखेरि म चाहिँ यति, अब मलाई खोइ थाहा छैन किन मलाई त्यो बोध भयो है।
एकदम।
त्यो चाहिँ मै होइन के, म त्यतिखेर म थिइनँ होइन, मेरो शरीर टोइलेट गइरहेको थियो, मैले चाहिँ खानेकुराहरू के के खाइ पनि रहेको थिएँ होला होइन, मैले आफूले गरिरहेको थिएँ, मलाई थाहा छ म यो होइन भन्ने कुरा, तर उसको पीडा चाहिँ मैले भोगिरहेको थिएँ त्यतिखेर कि।
हजुर हजुर। हजुर हजुर।
अब त्यो के के हुन्छ नि उसको मानसिक पीडाहरू के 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 केहरू होइन, हुन त अब मेरै आफ्नै शरीरमा त्यो कुनै घटना घटेर भएको हो कि के हो थाहा छैन, तर जुन समयमा चाहिँ म त्यतिखेर चाहिँ थिएँ, तर I don't know म को हो त्यो मान्छे पनि थाहा पाउँदिनँ फेरि, तर मलाई थाहा छ त्यो कुनै एकजना मुसलमान हो।
एकदम। हजुर हजुर।
त्यो मुसलमानको त्यसको समस्याले गर्दा चाहिँ त्यसको समस्या, त्यसको आत्मा चाहिँ मेरो उसमा चाहिँ कहीँ न कहीँबाट कनेक्सन भयो। त्यो कनेक्सन भएको समयमा चाहिँ त्यो उसको पीडाले गर्दा म बसिरहेको छु, आनन्द फ्यान लगाएर बसिरहेको छु, पसिनै पसिना हुन्छ शरीरमा है।
अनि
अब आँखा यसो खोल्यो ठिकै छ, आफ्नै वरिपरि देखिन्छ, आँखा बन्द गऱ्यो भने उसकै समस्याले थिचिहाल्ने, आँखा फेरि पिरो न पिरो खोल्न पनि नमिल्ने, फेरि त्यस्तो खालको समस्याले मैले 3 दिनसम्म गुजारा गर्नु पऱ्यो भने चाहिँ मलाई के लाग्यो भने यो आत्माहरू चाहिँ आत्मासँग
हजुर हजुर। भनेको एउटा शरीरमा तपाईँको अरूको आत्मा पनि आउन सक्ने भयो होइन?
आउन सक्छ, आउन सक्छ। जस्तो तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै मान्छे मानौँ न, तपाईँलाई कुनै एउटा धेरै अप्ठ्यारोमा पर्नुभयो मानौँ, तपाईँ बाटो क्रस गर्न लाग्नु भएको थियो, उताबाट गाडी स्पिडमा आइरहेको थियो होइन, तपाईँलाई चाहिँ एक्कासी चाहिँ नि कुनै केही चिजले ठेले जस्तो लाग्छ कि तपाईँलाई होइन, केही चिजले ठेले जस्तो लाग्छ, अथवा केही चिजले चाहिँ तपाईँलाई बचाउनुको लागि त्यहाँ केही न केही अदृश्य शक्तिले काम गरिरहेको हुन्छ कि होइन।
हजुर हजुर। ए अँ अँ हजुर हजुर।
जस्तो तपाईँलाई चाहिँ कहीँबाट लड्न खोज्नु भने ए भनेर यसो आफूले उ गरेर भन्ने त्यो एउटा जुन हुन्छ नि मान्छेलाई त आफूलाई त उसलाई त मैले गरेको जस्तो लाग्न सक्छ होइन, तर त्यतिखेर अदृश्य शक्तिले उसलाई बचाइरहेको पनि हुन्छ कि।
कुनै अदृश्य शक्तिले बचाएको हो कि?
भनेपछि त्यो हामी सँगसँगै आत्मा भनेको त अब हामीले जस्तो हामीले भन्छौँ नि, अब तन्त्र भन्छौँ नि होइन, तन्त्रमा पनि त अब आत्माको लेभल छुट्टै हुन्छ, मनको लेभल छुट्टै हुन्छ, शरीरको अन्नमय शरीरको लेभल छुट्टै हुन्छ, यो शरीर शरीर छुट्टा छुट्टै हुन्छ नि त होइन।
हजुर हजुर।
भनेपछि जुन हामीले अब आत्माको लेभलसम्म पुग्नुको लागि चाहिँ तपाईँले एउटा त पहिला त शवासनमा जान सिक्नु पर्यो। शवासन भनेको तपाईँ हुन चाहिँ जीवितै हुनुहुन्छ तर मरेको जस्तो, जस्तो मरेको मान्छेसँग आँखा पनि हुन्छ नि होइन, तर आँखा देख्दैन, कान पनि हुन्छ तर सुन्दैन, मुख पनि हुन्छ तर खान सक्दैन।
एकदम। कानले सुन्दैन।
भनेपछि मरेको मान्छे चाहिँ सबै हुन्छ भनेपछि हाम्रो आँखाले देख्ने होइन रहेछ नि त, देख्नेवाला चिज त अर्कै छ नि त होइन। तपाईँले यो चिजहरूलाई के गर्नु पऱ्यो, पहिला मार्नु पऱ्यो। पहिला मार्नु भनेको सब आसनमा जानु पऱ्यो भने मरेको मान्छे जस्तै हुनु पऱ्यो तपाईँ। अनि तपाईँको मरेको शरीर त मरेको जस्तै भयो ल है, शरीरलाई सब आसनमा लगेर मरेको जस्तै बनाएँ मैले, तपाईँले मान्नु बनाउनु भयो। अब तपाईँको बाँकी रहन्छ के मन। मन त हावामा, हावासँग वायु तत्त्व हेर्नु, मन भनेको कुरा त भड्किरहन्छ, देखिरहन्छ, यताउता मानिस कुदिरहन्छ। त्यो मनलाई पनि कहाँ लानु पऱ्यो, कलरमा अथवा कहीँ न कहीँ लगेर त्यसलाई के गर्नु पऱ्यो, स्थिर गर्नु पऱ्यो मनलाई पनि। अनि बल्ल तपाईँ आत्मा के हो अनि आत्माको लेयरमा पुग्नुहुन्छ, आत्माको ग्राउन्डमा पुग्नुहुन्छ कि बल्ल। अनि बल्ल आत्माको ग्राउन्डमा पुगेपछि अनि बल्ल तपाईँले चाहिँ नि त्यहाँनिर तपाईँ व्हाइट इनर्जी हो कि ब्ल्याक इनर्जी हो कि कुन रेड इनर्जी हो कि होइन, कुन इनर्जी हो तपाईँ भन्ने कुरा चाहिँ बल्ल तपाईँ त्यहाँ त्यो ग्राउन्डमा पुगेपछि आफूले आफूलाई देख्न जब तपाईँ थाल्नुहुन्छ तब चाहिँ तपाईँले म यो रहेछु भनेर अनुभूति गर्ने एउटा प्र्याक्टिस धेरै नै गर्नुपर्छ हेर्नु यसमा होइन। तपाईँ त्यहाँ पुगेपछि बल्ल आफ्नो आत्मालाई चिनिन्छ। तपाईँले जब आफ्नो आत्मालाई चिन्नुहुन्छ अरूको आत्मालाई पनि चिन्न थाल्नुहुन्छ कि तपाईँ होइन।
हजुर
यो चाहिँ कस्तो साइकोलोजी भनेकै यही हो। जब तपाईँले आफूले आफूलाई पूर्ण रूपमा चिन्न थाल्नुहुन्छ तपाईँले अरूलाई पनि चिन्न थाल्नुहुन्छ कि। तपाईँले कोही मान्छे बाटोमा हिँडिरहेको मान्छे यो यस्तो मान्छे भनेर तपाईँलाई धेरै भनिरहनै पर्दैन, तपाईँले उसको बारेमा सबै कुरा ज्ञात भइहाल्छ, ज्ञान भइहाल्छ।
हजुर हजुर।
उसको लगाइ, उसको हिँडाइ, उसको खवाइ, बोलाइ, हात हल्लाइ होइन, खुट्टाको पाइला चलाइ, सबै तपाईँले चाहिँ उसको हावभावबाटै तपाईँले उसको बारेमा लगभग 80% थाहा पाइहाल्नुहुन्छ कि।
साधनामा त्यति शक्ति चाहिँ हुन्छ है।
त्यति शक्ति हुन्छ एकदम।
हजुर। भनेको चाहिँ तपाईँको अनुभवलाई सापट्टि लिने हो भने पनि आत्मा एउटै शरीरमा दुईटा आत्मा चाहिँ नहुने रहेछ एकैचोटिमा होइन?
एकैचोटि चाहिँ हुँदैन यो कि मेरो हो।
कि उसको कि तपाईँको?
त्यो चाहिँ कस्तो भने उसको हाबी भएको बेलामा मेरो हातमा उसले काम गर्दैन होइन, अनि मेरो आत्मा प्यासिभ हुन्छ।
प्यासिभ हुने भयो।
अनि जब चाहिँ उसको अब कोही पहिला पहिला त तपाईँको अब मान्छेहरूले बलि दिन्थे नि गुरुहरूले, यो ठुलो ठुलो योगी जोगीहरूले होइन, तिनीहरूले बच्चाहरूलाई बलि दिने कारण पनि उसको आयुमा बाँच्थे कि उनीहरू के, उसको आयु चाहिँ बढोस् भनेर।
हजुर। ए
अब बच्चालाई दिएपछि त बच्चाको आयु त धेरै हुन्छ है, उनीहरू 400 500 1000 वर्षसम्म अनि त्यसरी बाँच्थे कि उनीहरू।
हजुर हजुर।
त्यस्तो खालको धेरै अगाडि त्यो खालको पनि प्र्याक्टिसहरू चाहिँ तन्त्रमा नभएको होइन, भएको हो, पहिला पहिला हुन्थ्यो होइन।
ए हजुर हजुर।
अब तर आजभोलि त छैन त्यो कुराहरू होइन।
एकदम।
उनीहरू चाहिँ आफ्नो आयुलाई बढाउनुको लागि उनीहरूले चाहिँ त्यो खालको चाहिँ बच्चाहरूलाई चाहिँ गर्थे कि
ए कसै न कसैको अब चाहिँ आयुलाई आफ्नो आयुमा गाभ्ने काम।
आयुलाई आफ्नो आयुमा गाभ्ने काम चाहिँ उनीहरू गर्थे र उनीहरूको आयुमा उनीहरू बाँच्थे कि।
हजुर हो, एकदमै। अब गुरुदेव तपाईँको टेबलमा मैले यो नयाँ चिज देखेँ एउटा होइन, यो के हो वास्तवमा, यसको काम के हो?
हजुर, यो यसलाई डाउजिङ भन्छ है। यो इनर्जी, यो वास्तु, जस्तो हामीलाई वास्तुको कन्टेन्टहरूमा एउटा कम्पास चाहिन्छ, कम्पलसरी भन्ने कम्पास हो एउटा होइन। पूर्व पश्चिम उत्तर दक्षिण 10 दिशा तपाईँलाई थाहा पाउनु पऱ्यो।
हजुर हजुर हो,
10 दिशा यसलाई चाहिँ अब डाउजिङ प्लेट भन्छ यसलाई होइन, यो डाउजिङ प्लेट भन्छ। यो डाउजिङ प्लेटमा चाहिँ अब हामीले यसमा यस लेखेको छ, यस लेखेको छ, यस लेखेको छ, नो लेखेको छ हेर्नु है। यस भनेको जस्तो अब यो डाउजिङ भनेको चाहिँ फेरि सिद्ध गरेको डाउजिङ हुनुपर्छ होइन।
हजुर हजुर,
यसले यो डाउजिङ भनेको खास अरू ठाउँ भन्दा पनि यो मैले भनेको मान्ने खालको हुन्छ कि यसले चाहिँ यहाँको इनर्जीलाई चाहिँ यसले चाहिँ देखा भन्यो भने यहाँको इनर्जी कस्तो छ भनेर देखा भन्यो भने यसले चाहिँ के गर्छ भन्दाखेरि यो आफै मुभ हुन थाल्छ कि यो आफै है। अब यो मुभ हुने क्रममा चाहिँ तपाईँको यसो दायाँ बायाँ यसरी अगाडि पछाडि यसतिर गयो भने यो यहाँको इनर्जी राम्रो छ भनेर बुझ्नु पर्यो है, पोजिटिभ।
ए पोजिटिभ,
र यो नेगेटिभ यसरी घुम्न थाल्यो भने चाहिँ नेगेटिभ हो भनेर बुझ्नुपर्ने हुन्छ।
ए
एउटा चाहिँ यसको लागि काम लाग्छ यो डाउजिङ भन्ने कुरा। अर्को चाहिँ यो जुन चक्र साधना हुन्छ कि हामीले एउटा चक्र साधना भन्छौँ, कुण्डलिनी साधना हुन्छ। कुण्डलिनी साधनामा चाहिँ जस्तो मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, अनि आज्ञा चक्र, अनि त्यसपछि सहस्रार चक्र। कुन चक्रमा चाहिँ ब्लकेज छ, कुन चक्रमा चाहिँ उसको कुन चक्रको कारणले कुन समस्या लिएर हिँडिरहेको छ भनेर बुझ्नको लागि पनि यो डाउजिङले चाहिँ नि हामीले चेक गर्दाखेरि उसको चाहिँ जहाँ जुन चक्रमा ब्लकेज छ त्यहाँ चाहिँ नेगेटिभ हुन थाल्छ कि यो होइन, नेगेटिभ हुन थाल्छ।
एकदम।
नेगेटिभ हुने चाहिँ हामी त्यो चक्रमा काम गर्छौँ। हामी त्यो चक्रको मन्त्र हुन्छ, बीज मन्त्र हुन्छ, बीज मन्त्र उच्चारण गराएर उसलाई साधना गरेर ब्लकेजलाई हटाउने कामहरू हामीले त्यसरी गर्छौँ एउटा।
ए त्यो ब्लकेजलाई हटाउने काम गर्ने। हजुर
अनि अर्को चाहिँ वास्तु, जस्तो विशेष गरी चाहिँ यो वास्तु कन्टेन्ट भएको हुनाले मैले अघि भनिहालेँ कम्पास एउटा हुनु पऱ्यो। अझै उत्तरमा किन के राख्नुपर्छ, सिरानी कता पारेपट्टि राखेर सुत्ने होइन, कोठाहरूको घरको चाहिँ जुन इन्ट्रान्स छ इन्ट्रान्समा के राख्नुपर्छ होइन, कतापट्टि उत्तर पूर्व पश्चिम उत्तर दक्षिण कुन दिशामा भएको मूल ढोकामा के राख्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ योबाट हामीले चाहिँ फाइनल गरेर त्यसपछि हामीले अब पिरामिडहरू कुन अवस्थामा राख्ने, जस्तो वास्तुकै लागि चाहिँ हामीले वास्तु दोष निवारणकै लागि फिटकिरीहरू प्रयोग गरिन्छ। यो चाहिँ के अरे नुनहरू भन्छ नि, बिरे नुनहरू, यो नुनहरू पनि प्रयोग हुन्छ कति ठाउँमा होइन।
हजुर हजुर,
यो सबै यिनीहरू चाहिँ नि वास्तु क्लिन्जिङ, यो घरलाई क्लिन्जिङ गर्नको लागि चाहिने कुराहरू जस्तो वाटर क्लिन्जिङ भन्छौँ हामीले होइन। अब धुपहरू बालेर चाहिँ गर्ने विभिन्न प्रकारका धुपहरू, जडीबुटीहरू बालेर चाहिँ गर्ने क्लिन्जिङहरू भयो। कतिपय कुराहरू चाहिँ हामीले चाहिँ यो ब्लकेज हुन्छ नि जुन ठाउँमा होइन, यो ब्लकेज छ कि छैन भनेर चेक गर्ने चाहिँ यसले चेक गर्ने हो। खासमा ब्लकेज चेक गर्ने कन्टेन्ट हो यो।
भनेको तपाईँको इनर्जी चाहिँ पत्ता लाग्ने भयो होइन?
इनर्जी पत्ता लाग्ने भयो। त्यही इनर्जी पत्ता लागेकै हिसाबले हामीले चाहिँ काम गर्छौँ। जस्तो जमिन मुनि इनार खन्नु पऱ्यो कुनै घरको कुनै एरियामा, कहाँनिर चाहिँ पानी छ त भनेर हेर्नको लागि पनि यसले काम गर्छ कि यहाँनिर चाहिँ पानी छ भने चाहिँ ठ्याक्कै यसले पानी भएको कुराहरू देखाइदिन्छ है, सजिलो भयो होइन।
ए सजिलो भयो होइन?
अनि त्यसपछि अब ऊर्जा, अब जो घरमा अब नाग थान कतापट्टि हुनुपर्ने होइन, घरको कुन कुन ठाउँमा चाहिँ नाग बस्या हुन्छन्, कुन ठाउँमा चाहिँ कस्तो खालको ऊर्जा छ, एकदमै नेगेटिभ ऊर्जा भएको ठाउँमा के कस्तो खालको देवी देवताहरू राख्ने भन्ने कुरा चाहिँ यो इनर्जी, यो चाहिँ इनर्जी चेक गर्ने टुल्स हो यो।
हजुर हजुर, ए टुल्स।
हजुर यो हो। यसले
भनेपछि यो उपकरणले विशेष तपाईँको चाहिँ अब वास्तुमा काम गर्ने भयो होइन?
चाहिँ कस्तो यस वास्तुमा पनि तपाईँको कस्तो हुन्छ भने यसो चाहिँ मुभमेन्टको आधारमा हामीले थाहा पाउनुपर्छ। जस्तो यसरी सिधा यसरी यो हिल भइरहेछ, हिलिङ भइरहेछ भने हामीले यहाँ चाहिँ पोजिटिभ ऊर्जा रहेछ भनेर बुझ्नु पर्यो।
ए
यसरी यो मुभमेन्ट भइरहेछ भने यो चाहिँ नेगेटिभ ऊर्जा रहेछ भनेर बुझ्नु पर्यो। अनि क्लकवाइज यसरी घुम्यो भने चाहिँ एकदमै पोजिटिभ रहेछ, एकदम आँखा चिम्लेर प्रयोग गर्दा हुन्छ भन्ने कुरो बुझ्नु पर्यो।
ए हजुर हजुर,
अनि यो चाहिँ कुनै एभोइड भनेको जस्तो यसरी एन्टी क्लकवाइज घुमेको छ भने चाहिँ यो चाहिँ पूर्ण रूपमा यो निषेध गर्नुपर्छ यो चिजलाई भन्ने खालको कुराहरू यसले चाहिँ ज्ञान दिन्छ कि यो चाहिँ हाम्रो यो टुल्स, यो चेक गर्ने टुल मानिन्छ यसलाई।
पूर्ण रूपमा यो निषेध। एकदम एकदम, हजुर हजुर।
विशेष गरी फेङसुई भनेको यो चाइनिज पद्धतिमा बढी प्रयोग हुन्छ यो, र वास्तुमा तन्त्रमा पनि प्रयोग हुन्छ यो।
ए
किनभने तन्त्रमा पनि तपाईँको रात्रिकालीन पूजाहरूमा पनि हामीले मसान घाटहरूमा होइन
यसबाट तपाईँको कुनै पनि कुराहरूको भविष्यवाणी नै गर्न सकियो?
भविष्यवाणी गर्न सक्यो भन्दा पनि हामीले अनुकूलतालाई अनुकूल र प्रतिकूल थाहा पाउने तरिका के। जस्तो तपाईँको लागि चिट्ठा किन्नु भएको छ, पर्छ कि पर्दैन होइन, इक्जाम दिनुभएको छ, पास हुन्छ कि हुँदैन, तपाईँको हातमा कुन ऊर्जा छ, नेगेटिभ छ कि पोजिटिभ छ होइन। यसले चाहिँ भविष्यवाणी गर्ने टुल्स भन्दा पनि भविष्यवाणी भनेको चाहिँ अब ग्रहहरूको मुभमेन्टको आधारमा त्यसरी चाहिँ प्रेडिक्सन गरिन्छ होइन, यो भन्ने हिसाबले एउटा एनालाइसिस गर्ने प्रक्रिया हो त्यो भनेको होइन।
एकदम, यो घटना हुन्छ है भन्ने हिसाबले
तर यो भनेको चाहिँ तपाईँको कुनै कामहरूको चाहिँ तपाईँको अब कतिको त्यसमा चाहिँ पोजिटिभ कति नेगेटिभ इनर्जीले तपाईँको चाहिँ घरमा राखेको आलु चाहिँ किरा लगाएर कुहिरहेको छ कि एकदम फ्रेस नै भइरहेको छ भनेर हेर्ने तरिका चाहिँ यो।
पोजिटिभ इनर्जी छ।
पक्कै पनि गुरु, म महत्त्वपूर्ण जानकारी गराउनु भयो यो विषयमा होइन, वास्तु सम्बन्धी पनि जानकारी गराउनु भयो।
हजुर,
हामीले सुरुवातमा केही छलफल पनि गऱ्यौँ। अन्त्यमा भक्तजनहरूलाई केही भन्न चाहनुहुन्छ?
सम्पूर्णमा मेरो नमन छ। अब यहाँहरू पनि यदि अङ्क ज्योतिष, म विशेष गरी अङ्क ज्योतिष नै मनपर्छ मलाई है।
हजुर हजुर हो।
मैले आफूले कामहरू गर्दा पनि अङ्क ज्योतिषै हिसाबले नै गरिरहेको हुन्छु, प्रेडिक्सन गरिरहेको हुन्छु। अनि धेरै वास्तु पनि धेरै गर्छु, तर मलाई मनपर्ने चाहिँ अङ्क ज्योतिष हो।
ए वास्तु पनि गरिराख्नु भएको छ।
त्यसमध्येमा पनि मैले गर्ने भनेको त हिलिङहरू पनि गराउँछु। अनि विशेष गरी अब मानसिक समस्याहरू भएको पनि आइरहनु भएको हुन्छ मसँग है। अब यही युट्युबहरू मार्फत पनि आइरहनु भएको हुन्छ। अब कतिको बेला चाहिँ हिप्नोटाइजहरू पनि मैले गरिरहेको हुन्छु।
हजुर हजुर।
अनि त्यसपछि अब जस्तो हिप्नोटिजम भनेको चाहिँ अलिकति भास्ट कुराहरू हुन्छ त्यसमा होइन। जस्तो तपाईँको एउटा भनौँ न अब डिलिट इरेज गराउने कुराहरू, मनमा चाहिँ जहिले पनि ट्रिगरिङ बनेर कुनै कुरा पटक पटक आइरहन्छ भने त्यस्तो कुराहरू जबसम्म तपाईँको मनबाट हट्दैन तबसम्म त्यो मनले त बनाइसक्यो, सोचिसक्यो नि त होइन। जस्तो कसैले आत्महत्या गर्छु भनेर सोचिसकेपछि उसले पटक पटक प्रयास गर्छ कि होइन।
एकदम।
उसले भनेपछि यस्ता कुराहरूलाई चाहिँ उनीहरूलाई जुन जुन मनमा उसको चाहिँ आत्महत्या गर्छु भनेर आएको छ त्यसलाई जबसम्म हामीले उसको मनबाट हटाउन सक्दैनौँ तबसम्म उसले प्रयास गरि नै रहन्छ क्या, आफ्नो निरन्तर गरेर हुन्छ। त्यस्तो खालको प्रकारको बिरामीहरूलाई पनि हामीले हेरिरहेको हुन्छौँ है, गरिरहेको हुन्छौँ। र यसमा चाहिँ अब कतिपयलाई भक्ति मार्ग हुन्छ, कतिपय चाहिँ अध्यात्म हुन्छ, कतिपय साधना हुन्छ, कतिपय मन्त्रहरू सिद्ध गर्न लगाइन्छ, कतिपय त्यो चाहिँ अब प्लासिबो इफेक्ट भन्ने हामीले पहिला पनि कुरा गरेका थियौँ नि होइन।
हजुर हजुर।
मान्छेको बिरामी अवस्था हेरेर प्लासिबो इफेक्ट नै दिने हो दिने चाहिँ होइन।
एकदम।
अब कतिपय औषधि जडीबुटी आवश्यक छ भने औषधि जडीबुटी दिएर पनि हामीले गरेका हुन्छौँ। भनेपछि अब यहाँहरू वैदिक कुण्डलीहरू बनाउन चाहनुहुन्छ, अब यस अङ्क ज्योतिषी हिसाबले चाहिँ कुनैहरू गराउन चाहनुहुन्छ, वास्तु दोषहरू पत्ता लगाएर वास्तु दोषहरू निवारण गरेर घरको चाहिँ नेगेटिभ ऊर्जाहरू हटाउन चाहनुहुन्छ भने पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो मोबाइल नम्बर 9814339246 हो र यही नम्बर मार्फत वाट्सएप मार्फत पनि जोडिन सक्नुहुन्छ र धेरै जोडी बनिरहनु भएको छ, सबैजना खुसी नै हुनुहुन्छ, मलाई खुसी पनि लाग्छ। सम्पूर्णको समय शुभ रहोस्।
हस् गुरुदेव, धेरै धेरै धन्यवाद। नमन।
हस्, धन्यवाद।